गुलसन झा।
Gulshan Jha just said almost to Gulshan.
Gulshan Jha.
एउटै खेलमा अर्धशतक र 5 विकेट लिने नेपालकै पहिलो खेलाडी,
Gulshan Jha for the first time.
जसले 15 वर्षको उमेरमै राष्ट्रिय टोलीमा डेब्यू गरेर इतिहास रचे। उनी विश्व क्रिकेटकै तेस्रो सबैभन्दा कम उमेरमा ओडिआई खेल्ने खेलाडी बने। यस्तो उपलब्धि नेपालका लागि पहिलो थियो। यो चमत्कारिक यात्रा कसरी सम्भव भयो? सानो गाउँबाट सुरु भएको उनको यात्रा कसरी नेपाली क्रिकेटको बेस्ट अलराउन्डरसम्म आइपुग्यो? यसरी हुन्छ गुलसन झाको उदय।
Gulshan Jha.
Gulsan झाको जन्म 27 फेब्रुअरी 2006मा सर्लाहीको जिल्लामा भयो। गाउँमा क्रिकेट खेल्ने सुविधा खासै थिएन, तर उनले साधारण काठका टुक्रा र प्लास्टिकको बल प्रयोग गरेर क्रिकेटप्रतिको मोह पुरा गर्थे। त्यो बाल्यकालकै सङ्घर्षले उनीभित्र खेलप्रतिको प्यास अझ गहिरो बनायो।
And so whether they take it
15 वर्षको उमेरमै राष्ट्रिय टोलीमा अवसर मिल्यो। 2021मा उनले ओडिआई डेब्यू गर्दा सारा देशको आँखा उनीमाथि थियो। पहिलो खेलमा दबाव थियो, रन बनाउन गाह्रो भयो, बलिङमा पनि सहज थिएन, तर गुलसनको आत्मविश्वास गुमेन। यही आत्मविश्वासले उनलाई बिस्तारै अजेय बनायो। उनको ब्याटिङ शैली बिस्तारै बदलिन थाल्यो। लोवर अर्डर हिटर मात्र नभई मिडल अर्डरमा पनि निरन्तर रन बनाउने खेलाडी बने। नेपाल सङ्कटमा परेको बेला उनले धैर्य देखाए, इनिङ्स सम्हाले, अर्धशतकहरू आए, फिनिसिङ नक्स आए। धैर्य र दृढता नै उनको ब्याटिङको मुख्य शक्ति बन्यो। तर साँचो चमत्कार त बलिङमै थियो। गुलसनले राइट आर्म मिडियम पेसमा स्विङ र लाइन लेन्थको कला देखाए। त्यसपछि आयो त्यो ऐतिहासिक क्षण, युएई विरुद्धको खेल। उनले 5 विकेट लिएर 7मा 50 रन भन्दा बढी बनाए। यस एउटै खेलमा अर्धशतक र 5 विकेट लिने नेपालकै पहिलो खेलाडी बने। 15 वर्षमै ओडिआई डेब्यू गर्ने इतिहासकै तेस्रो कान्छा खेलाडी। नेपालका लागि पहिलो पटक ओडिआईमा 5 विकेट र 50 रन एउटै खेलमा। टी20मा मिडल अर्डरमा लगातार योगदान। ब्याट र बल दुवैमा टिमलाई सङ्कटबाट निकाल्न सक्ने क्षमता। यी उपलब्धिहरूले नै उनको केवल युवा प्रतिभा होइन, भविष्यको मेरुदण्ड बनाइसकेका छन्। तर यो यात्रा सधैँ सजिलो थिएन। कहिले निरन्तरता हरायो, कहिले दबावमा विकेट फ्याँकियो, आलोचना पनि भोग्नु पर्यो। तर गुलसन झाको विशेषता भनेको उनी हार मान्दैनन्। गल्तीलाई पाठमा बदल्छन् र अर्को खेलमा अझ बलियो फर्किन्छन्। आज गुलसन झा केवल बलर वा ब्याट्सम्यान होइनन्, उनी पूर्ण अलराउन्डर हुन्। नेपाल सङ्कटमा हुँदा उनको ब्याटिङले टिमलाई बचाउँछ। विकेट चाहिएको बेला उनले बलिङ गर्दा जादु देखाउँछन्। उनले सिद्ध गरिसकेका छन्, साँचो गेम चेन्जर भनेको यही हो। गुलसन झाको यात्रा अझै लामो छ, तर उनको मेहनत, धैर्य र आत्मविश्वासले उनलाई नेपाली क्रिकेटको नेक्स्ट बिग स्टार बनाइसकेको छ। अब प्रश्न छ, के उनी विश्व क्रिकेटमै महान अलराउन्डर बन्न सक्छन्? समयले जवाफ दिनेछ, तर एउटा कुरा निश्चित छ, गुलसन झाको नाम नेपाली क्रिकेटको इतिहासमा सुनौलो अक्षरमा लेखिनेछ।